दमनजीको एकदमै नयाँ नवविवाहित भनौँ होइन, दुलही हुनुहुन्छ, नयाँ श्रीमती हुनुहुन्छ बाबरीजी।
अब दमन दाईसँग चाहिँ मैले योभन्दा अगाडि एउटा साननानी भन्ने सिरियल गरेको थिएँ होइन, र त्यो सिरियल पश्चात अहिले यो लाष्टाँ त्यही सिरियल सँगै गर्नको लागि जुरेको छ। यसमा चाहिँ अब दमन दाईको पियरिङमै जुरेको भएर चाहिँ एकदम रमाइलो छ। हाम्रो टिम अब राम्रो छ होइन, सबै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, केयरिङ हुनुहुन्छ। मेरो चाहिँ कस्तो थियो, मलाई त थाहा थिएन अब दमन दाईले उता मेरी बासे छोडेर यता आउनुभएको भन्ने थाहा थिएन न, अब फुल्ली नयाँ कन्सेप्टबाट बन्न लागेको होला भन्ने फिल भएको थियो। चुनौती भन्दा पनि काम गर्न रमाइलो छ, टिमवर्क हो होइन। अब मैले नजानेको कुराहरू सिकाउनुहुन्छ होइन, मैले अब केही मिस्टेक गरेँ भने पनि अब गाली गरेर होइन, सम्झाएर चाहिँ काम गराइराख्नु भएको छ। त्यही भएर त्यस्तो गाह्रो फिल भएको छैन। त्यस्तो छुच्ची टाइपको एकदम स्वरहरू पनि अब नर्मल खालको क्यारेक्टर गरिराखेको दर्शकहरूले देख्नुभएको होइन। अब यो छुच्ची क्यारेक्टर अब एकदम त्यो एकदम छुच्ची टाइपको चाहिँ यही सिरियलमा गरेको भएर चाहिँ।
तर के भने म जति पनि मैले जे श्रेय जम्मा सुरुमा मैले पाएँ, यो मैले जिरे खुर्सानीबाटै म आएको हुँ।
गर्दै अब यहाँ इन्टर मात्रै दिएर बस्ने कि जाने पनि हो?
है त्यत्र सिन बाँकी छ हेर लाइलटे, अनि सिन सकेन भने पानी परिरहेछ, नत्र फेरि लाटा त्यही हुन्छ।
ओ बा कान्छी आमा खै त अनि रेडिमेड छ, रेडिमेड, न दुःख नि गर्न परेन, अर्कैले दुःख गरिदियो।
उहाँ चाहिँ स्पेसल हाम्रो मान्छेहरूले चाहिँ नि अलिक तरिने तरिने नै बिहा गर्छन्, त्यही भएर उहाँले चाहिँ तरिने नै बिहा गर्नु भएको भन्ने हामीले।
नमस्कार दर्शकबिन, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि आइपुगेको छु म लाष्टाँ त्यहीको सेटमा। पक्कै पनि दर्शकबिन, यो चाहिँ एकदमै कमेडी सिरियल रहेको छ जसलाई चाहिँ हाम्रो दमन रुफैती सरले चाहिँ बनाउनु भएको छ। स्टोरी कन्सेप्ट उहाँकै छ र डिरेक्सनमा एकदम बिजी हुनुहुन्छ र हामी चाहिँ एकदमै फिल्ड भिजिटमा छौँ र यहाँ चाहिँ कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ दमनजीको एकदमै नयाँ नवविवाहित भनौँ होइन, दुलही हुनुहुन्छ, नयाँ श्रीमती हुनुहुन्छ बाबरीजी अर्थात् स्वस्तिकाजी हुनुहुन्छ मेरो साथमा। स्वागत गर्न चाहन्छु हजुरलाई।
हस्, thank you so much अनिताजी।
अब जानलाई रेडी भइसक्नु भएको थियो होइन, मैले एकैछिन रोकेर राखेको। अब यो सिरियलकै बारेमा कुराकानी गरौँ, कस्तो लाग्दैछ त तपाईँलाई यो लाष्टाँ त्यही चाहिँ?
अब दमन दाईसँग चाहिँ मैले योभन्दा अगाडि एउटा साननानी भन्ने सिरियल गरेको थिएँ होइन, र त्यो सिरियल पश्चात अहिले यो लाष्टाँ त्यही सिरियल सँगै गर्नको लागि जुरेको छ। यसमा चाहिँ अब दमन दाईको पियरिङमै जुरेको भएर चाहिँ एकदम रमाइलो छ। हाम्रो टिम अब राम्रो छ होइन, सबै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, केयरिङ हुनुहुन्छ। अब खाना खाने टाइममा पनि अब कसले खाना खाएको छैन, कसले खाएको छ होइन, त्यो सबै केयरिङ गर्नुहुन्छ। एकदम रमाइलो इन्भाइरोमेन्टमा, रमाइलो एउटा फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ हाम्रो सुटिङ भइराखेको छ।
ओके, अब यही सिरियलकै बारेमा कुराकानी गरौँ। जब तपाईँलाई अफर आयो होइन, अब मेरो श्रीमती हुनु पऱ्यो भनेर दमन दाइले जब अफर गर्नुभयो, तपाईँको रियाक्सन कस्तो थियो?
मेरो चाहिँ कस्तो थियो, मलाई त थाहा थिएन अब दमन दाईले उता मेरी बासे छोडेर यता आउनुभएको भन्ने थाहा थिएन न, अब फुल्ली नयाँ कन्सेप्टबाट बन्न लागेको होला भन्ने फिल भएको थियो। अनि ठिकै छ, अब आफ्नो पेसै यही भइसकेपछि let's do के हुँदो रहेछ भनेर अनि गरेको, रमाइलो भयो।
ओके, अब तपाईँलाई चाहिँ कतिको भनौँ न चुनौती भइरहेछ यो अब दाइसँगको पेरिङ चाहिँ?
चुनौती भन्दा पनि काम गर्न रमाइलो छ, टिमवर्क हो होइन। अब मैले नजानेको कुराहरू सिकाउनुहुन्छ होइन, मैले अब केही मिस्टेक गरेँ भने पनि अब गाली गरेर होइन, सम्झाएर चाहिँ काम गराइराख्नु भएको छ। त्यही भएर त्यस्तो गाह्रो फिल भएको छैन, चुनौतीपूर्ण छैन। अब टिमवर्क हो होइन, राम्रैसँग रमाइलोसँग काम गरिरहेका छौँ, त्यही भएर त्यस्तो केही अप्ठ्यारो छैन।
ओके, अब कमेन्टहरूको पनि कुराकानी गरौँ। अहिले त युट्युबको जमाना छ होइन, तत्काल अब भन्ने बित्तिकै कस्तो कमेन्ट आएछ होइन, कतिको रुचाइएको छ भन्ने हामीले कमेन्टबाट पनि थाहा पाउँछौँ होइन। ओके दर्शकबिन, अब यतिखेर तपाईँहरूले ब्याकग्राउन्ड अर्को देख्न सक्नुहुन्छ, एकदम ठुलो पानी परिरहेको छ, त्यही भएर चाहिँ हामी होइन एकदम सेफ साइडमा आएर इन्टरभ्यू लिँदैछौँ र भनौँ न अब उहाँसँग कुराकानी जारी नै छ। कमेन्टको बारेमा कुराकानी गर्दैथ्यौँ हामी होइन, अब कस्तो कमेन्ट आउँदैछ तपाईँलाई पर्सनली?
सो कमेन्ट चाहिँ अब मैले पहिला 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 गर्दाखेरि चाहिँ नर्मल क्यारेक्टरमा काम गरिरहेको थिएँ, अनि यसमा चाहिँ मेरो अलिकति छुच्ची, अलिकति दबाउन खोज्ने खालको क्यारेक्टर छ नि त, अनि त्यही भएर मेरो अब रिलेटिभ्सहरू भनौँ न, उहाँहरूले चाहिँ कस्तो तिमीलाई त सुहाएन कि यो अब एकदम छुच्ची बनेको सुहाएन भन्ने खालको कमेन्ट छ। दर्शकबाट त अब राम्रै प्रतिक्रिया छ।
ओके, अब दमनजीको होइन अब श्रीमती भनेर चिनिनु भएको चाहिँ कतिको खुसी लाग्छ भनौँ न, त्यसरी अब एउटा क्यारेक्टरलाई चिनिँदाखेरि चाहिँ?
एकदम खुसी लागिरहेको छ। अब हाम्रो कामै यही भएको भएर अब निरन्तर काम गरिराखेका छौँ होइन। अब दमन दाईको पियरिङ चाहिँ मैले अब यो सोचेको पनि थिइनँ, म दमन दाईको पियरिङमा, दमन दाईको जोडीमा यसरी आउँछु भनेर मैले सोचे पनि थिइनँ, तर एकदम रमाइलो लागिरहेको छ।
ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन, अब भनौँ न पानी पनि पर्दैछ, तपाईँलाई जान पनि हतार भइसक्यो, के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई लाष्टाँ त्यहीको बारेमा?
अब एउटा कमेडी सिरियल बनाउनु भएको छ, एकदम दुःख गरेर हामीले मेहनत गरेका छौँ होइन। सबैजना दर्शकहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब बाबरी क्यारेक्टरलाई पनि माया गरिदिनु होला। दमन दाईलाई त अब अलरेडी माया गरिराख्नु भएको छ सबैजनाले है। अब दमन दाईको पेयरिङमा म स्वस्तिका लामिछाने एज अ बाबरीको क्यारेक्टरमा यहाँहरूमाझ प्रस्तुत भएको छु। हाम्रो टिमलाई नै माया गर्नुहोला, लास्टा त्यहीलाई माया गर्नुहोला भन्न चाहन्छु।
Okay, thank you so much.
हस्, thank you so much.
Okay, अब यहाँ हामीले दाईको नि इन्ट्री देखिसकेको छौँ होइन, अब दाईले इन्ट्रोड्युस गराउनु पऱ्यो, दाईलाई हाम्रो आदरणीय दाईलाई सम्झाउनु पऱ्यो।
ए हाम्रो नरोत्तम सिलवाल दाजु, उहाँ चाहिँ नि हाम्रो जिरे खुर्सानीको डल्ले साउ, अब अहिले चाहिँ नि हाम्रो डल्ले चाहिँ नि लाउरे।
दाई लाउरे हो, डल्ले साउबाट लाउरे हुनुभयो तपाईँ।
यस
ओके, हजुरलाई स्वागत गर्न चाहन्छु दाई। हजुरलाई हो
लाउरेको छ।
धेरै धेरै धन्यवाद।
नि हजुर, कति तोलाको सुन हो यो, कस्तो मलाई टिलिली टल्किरहेको छ, आए खायो दाइ मेरो।
तपाईँलाई चाहिँ यो तिज आउनु लाग्यो, सुनको लोभ लाग्यो क्या?
एकदमै होइन दाइ, कति तोलाको हो दाइ सुन?
यो होला झन्डै 14 तोला जतिको चाहिँ सिक्री होला यो।
तर फेरि तपाईँ मक्खन नपर्नुहोस्, यो नक्कली हो।
नक्कली हो है, तर अब नक्कलीकै जमाना छ।
सक्कली हो भने घाँटीको कुनै हुँदैन, फेरि सुरक्षा हुँदैन।
सोचे होला। त्यसको लागि पनि नक्कली चाहिन्छ होइन, र नक्कली लगाएपछि सेप पनि
ओके हजुर,
यो सुटिङमा आउँदाखेरि चाहिँ नि उहाँले यो युज गर्नुहुन्छ, सुटिङको सेटको लागि के।
भयो, युज गर्छु। अघि पछि त फेरि सानो भए पनि सक्कली नै युज गर्छु फेरि।
यही सक्कली यहाँ छ नि त।
अघि अब दाइलाई पनि मैले भन्न चाहेँ, उहाँले पनि भनिहाल्नुभयो जिरे खुर्सानीमा हामीले डल्ले साउ भनेर एकदम रुचाएको क्यारेक्टर हजुर होइन। अब यहाँ लास्ट गर्दै हुनुहुन्छ, दमन दाइले अब भनौँ न एप्रोच गर्दाखेरि हजुरलाई यहाँ खेलिदिनु पऱ्यो है भनेर भन्दाखेरि चाहिँ कस्तो मन छ?
अनि यसको श्रेय चाहिँ नि मैले भन्दा पनि उहाँलाई हाम्रो निरज भाइले चाहिँ नि उहाँलाई प्रपोज गरेको, उहाँले सहर्ष स्वीकार्नु भएको।
ओहो,
उहाँ असाध्यै कलाप्रेमी र उहाँ असाध्यै कलालाई माया गर्ने मान्छे र रियल एक्टिङ गर्ने, एकदम के यथार्थपरक एक्टिङ गर्ने मान्छे हो। अनि उहाँलाई चाहिँ नि एकदम अब आत्मादेखि दाजु होइन, एकदम राम्रो गर्नुहुन्छ, राम्रो गर्दै जानुपर्छ।
ओके, दाइको नि मैले अनुभव सुन्न चाहेँ, उहाँहरूको एप्रोच आउँदाखेरि चाहिँ लास्ट त्यही गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कस्तो थियो तपाईँको अनुभव?
ए हजुर, मेरो पनि अब अनुभव भन्नुपर्दा पनि गर्नु त मैले सिरियलहरू पहिला अगाडि पनि गर्दै आएको हो होइन, तैपनि अब चाहिँ विशेष मैले चाहिँ अब जिरे खुर्सानीबाट जस्तो उहाँले अहिले भन्नुभयो होइन, अब उहाँले मलाई दाजु भने पनि अब त्यो यो सिनियरको हिसाबभन्दा पनि तपाईँको चाहिँ अब यो क्यारेक्टरको हिसाबमा अथवा यो सिरियलको हिसाबमा हेर्ने भने त मभन्दा उहाँ धेरै जुनियर हुनुहुन्छ होइन, एउटा एजको हिसाबले उहाँले मलाई अब दाइ भन्नुभयो, अब त्यो आफ्नो ठाउँमा छ।
गर्नुभएको हजुर।
तर के पनि म जति पनि मैले जे श्रेय जम्मा सुरुमा मैले पाएँ यो मैले जिरे खुर्सानीबाटै म आएको हुँ र यसको श्रेय कसलाई जान्छ भन्दा अब जस्तो उहाँले भन्नुभयो अहिले चाहिँ निरज नेपालबाट भनेर मलाई यहाँसम्म अहिले ल्याउनु पनि अब म जिरे खुर्सानी हुँदै त्यस पछाडि मैले चाहिँ नि ब्रेक फेल, त्यसपछि चाहिँ नि अब के अरे
ब्रेक फेल
लास्ट चाहिँ
लास्टा त्यही पनि, लास्टा त्यही भन्दा पनि अगाडि हामीले चाहिँ नि खुरापाती
खुरापति पनि हो नि त, शिवरी पौडेल दाइको।
खुरापातीभन्दा पछाडि फेरि हामीले ठोक्न मादल ठोक, ठोक्न मादल ठोक र त्यस पछाडि फेरि अनि त्यहाँबाट चाहिँ उहाँले अब मेरो क्यारेक्टर राम्रो लागेर होला अथवा चाहिँ उहाँले गर्न सक्नुहुन्छ, ए उहाँलाई बोलाउनु पर्छ होइन, उहाँको लागि पनि केही न क्यारेक्टर दिनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले चाहिँ फेरि अनि मलाई सम्झिनु भयो र निरज भाइले चाहिँ ल दाइ है तपाईँले फेरि अब चाहिँ यो अहिले नयाँ सिरियल हाम्रो चाहिँ नि जितु दाइले गर्दै, के अरे जितु दाइले भन्ने आएछ, के अरे त्यो
ए ठोक्ने मादल ठोक,
दमन दाइले?
दमन दाइले गर्दै हुनुहुन्छ, त्यसमा तपाईँले पनि केही न केही क्यारेक्टरको भूमिका निभाउनुपर्छ भनेर चाहिँ निरज भाइले भनेको हुनाले अनि म अहिले चाहिँ नि अब 5 एपिसोड भयो, फर्स्ट सेकेन्डमा त थिइनँ, थर्ड फोर्थ फाइभ अब सायद यो
ओके, ओहो,
ल म पनि आइपुगेँ।
6 एपिसोड होला त्यहाँसम्म म गरिरहेको छु।
दाइलाई पनि स्वागत।
र यो एपिसोड 10 भाग 15 भाग
ल धन्यवाद।
छिटो छिटो सक्नुपर्छ है।
20 भाग 50 भाग 100 भाग हुँदै कन्टिन्यू गइरहेकोस्, त्यही शुभकामना छ मेरो।
अब चार भइसक्यो,
ल ठिक छ।
अब हाम्रो निरज दाई भन्ने चाहिँ उहाँ नै हुनुहुन्छ, एकदमै अब दर्शकलाई पनि मैले चिन्न चाहेँ होइन।
म नि हो, नमस्कार हजुर।
अब दाइ, अब तपाईँले पनि केही भनिदिनु पऱ्यो लास्ट दाइको बारेमा।
अब लास्ट त्यही चाहिँ अब हाम्रो 5 भागको रनिङ गइरहेछ। अबको हामी अहिले यो 6 र 7 को भागको सुटिङमा हिजो र आजको सिलसिलामा छौँ र लास्ट त्यहीलाई चाहिँ एकदमै राम्रो बनाएर हामीले अब लाने अगाडि बढाउनेमा छौँ। हामी दमन अङ्कल, हामी सबैजना मिलेर भीम भाइ, सुमन भान्जादेखि लिएर सुरेश भाइ क्यामेरामा हुनुहुन्छ भने सबै अङ्कलले भनिसक्नु भएको छ होइन,
सबै नाम भनिसकेँ मैले।
हजुर,
सबैले मिहिनेत गरेर यसलाई एकदमै राम्रो बनाउने चाहना हाम्रो सबैको छ होइन त अङ्कल?
लास्टमा त्यही
लास्ट त्यही।
लास्ट त्यही हो, एकदमै अब एकदमै रमणीय वातावरण भएको छ यहाँ। सुटिङ चाहिँ एकैछिन हामी रोकेर बसेको छौँ पानी परेको भएर चाहिँ होइन।
तपाईँहरू त त्यही हो नि, लास्टमा त्यही गर्ने, अनि सुटिङ गरिरहेको त ठ्याक्क रोक्न आउने, ठ्याक्क माइक ठडाइहाल्ने होइन,
एकदम दाइ, हाम्रो कामै त्यही, हाम्रो पनि होइन, अब भनौँ यही हो, लास्टै
लास्टमा त्यही गरिहाल्ने।
लास्टमा त्यही गर्ने।
गएर। ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब यहाँनिर अब आदरणीय दाईहरू भेट्दाखेरि त होइन एउटा सिन त क्रिएट गर्नै पऱ्यो। अब दाई एउटा सम्झौँ न, केही क्रिएट गरौँ है, डाइरेक्टर सर हुनुहुन्छ यहाँ, स्टोरी निकालौँ सर एउटा सानो।
गर्दै अब यहाँ इन्टर मात्रै दिएर बस्ने कि जाने पनि हो?
है त्यत्र सिनमै छ हेर लाइलटे, अनि सिन सकेन भने पानी परिरहेछ, नत्र फेरि लास्टमा त्यही हुन्छ।
ओ बा कान्छी आमा खै त अनि?
कान्छी आमा त खोइ भन्छ, अब कान्छी आमादेखि अघिदेखि यता उता गरेर उहाँ डायरिया भएर बिचरा यो तिजले गर्दाखेरि त्यसका डर खाइन्।
तँलाई चाहिँ किन कान्छी आमा चाहिरहने भने अब अनि तिजा बेचेर दर खाएकी रहेछ नि यिनको कान्छी आमाले, उता टोइलेटतिर गएको छन्।
अब अहिले टोयलेट जाने र आउने गर्नेमै उसलाई फुर्सद छैन।
अब यहाँ छोरोको बिहे गर्ने बेलामा कान्छी आमा बोकेर हिँड्छन्, यस्ता त पाउँछन्।
अहिले जमाना त्यही छ नि, अचम्म लाग्दो यार तेरि।
बुढेसकालको सहारा चाहिएन, बुढापाकाले भन्छ नि पानी खुवाउनु चाहिएन, ल
चाहियो चाहिँ अब बुढेसकालमा साह्रो छोरो छैन, म खुवाउँदिनँ त।
ऊ कान्छी आमा,
छोराले खुवाउनु र कान्छी आमा पनि ठ्याक्कै आइपुगेन। ल ल
ओहो कान्छी आमा कति राम्री हुनुहुँदो रहेछ, कान्छी आमालाई पनि छिराउनु पर्यो ल यहाँनिर अब इन्टरभ्यूभित्र।
कान्छी
ल
ल ल कान्छी आमा ल, कान्छी आमा पनि आइपुग्नु भयो, कान्छी आमा खोजी भइरहेको थियो, कान्छी आमा आइपुग्नु भयो।
ल आऊ आऊ आऊ, यहाँ कान्छी आमा खोजी भइरहेको थियो। ल
ल
ठ्याक्कै कान्छी आमा
कान्छी आमा त कति राम्री हुनुहुँदो रहेछ
उहाँको नाम पनि रूपा अनि रूप पनि हेर्नु न कति राम्रो।
मान्छे पनि रूप।
एकदम। हजुर स्वागत छ।
Thank you so much.
Okay, अब उहाँको आमा बन्दाखेरि कस्तो अनुभव हुँदैछ?
उहाँ लाउरे नि,
मेरो आमा भन्दा कस्तो अनुभव भइरहेको त आमा,
उहाँ हाँस्नुहुन्छ,
भनिदिनु न आमा।
उहाँको ख्यास ख्यास गरेर हानी बानी एकदम नानीदेखि हो।
लास्ट त्यही हो होइन एकदमै।
यस्तो लाइक अब यहाँ चाहिँ अब आमा बन्दा चाहिँ खासै यहाँ चाहिँ केही फिल नहुँदो रहेछ कि, किनभने यहाँ धेरै गाली खाइरहेको छु नि त, टेक बिग्रिरहेको हुन्छ, घरि यो भएन त्यो भएन भनिरहेको हुन्छ, अनि सबैको अनुहारमा हेरेर काम गर्न चाहिँ अलिक केही फिल नहुँदो रहेछ। तर त्यो टिभीमा हेर्दा, मोबाइलहरूमा हेर्दा, युट्युबमा हेर्दा चाहिँ आफूलाई आफूलाई आमा पनि भयो है जस्तो चाहिँ फिल भइरहेछ। अब रियल लाइफको आमा बनेको अनुभव बटुलेपछि चाहिँ बनाउँला।
होइन, हामीले अब अर्कोचोटि चाहिँ नि एउटा सिन क्रिएट गर्दैछौँ, अब आमा पनि हुने खालको त्यो एकदम डेलिभरी हुने बेलाको सकस पनि देखाउनेछौँ। त्यो बेला चाहिँ तपाईँहरूलाई हामी चाहिँ नि,
अब यस्तो हो, उहाँ त केटा मान्छे भएर एउटा होइन डेलिभरी भएको फिल गराएर त्यहाँ कल गर्नु भइसक्यो।
म पनि दुईवटा सन्तान होइन सुन्नु न,
म त झन् नेचुरली हुने हो नि त त्यो त त्यतिखेर म होइन हुने नै मान्छे हो भन्न खोजेको,
ए हुनेवाला हुनुहुन्छ क्या हो? होइन
तर यहाँ भाउजू नभएर यसो गर्नुभयो क्या, बाबरीजीलाई बोलाउनु पर्ला जस्तो एकचोटि फेरि।
हुनेवाला होइन क्या।
होइन केही छैन, बाबारी गइसक्यो मेरो ओरिजिनल बुढीबाट दुईवटा सन्तान भइसक्यो, मलाई थाहा छ कसरी बच्चा पाउँछन् भन्ने।
मेरो त ओरिजिनल पनि छैन, भएको पनि छैन नि त, तपाईँबाट सिक्दैछु म।
कमसेकम यहाँ डुप्लिकेट त छ नि त, डुप्लिकेट छ भन्नु नि आमा,
रेडिमेड।
ए आए
रेडिमेड छ रेडिमेड, न दुःख नि गर्न परेन, अर्कैले दुःख गरिदियो।
उहाँ चाहिँ स्पेसल हाम्रो फेरि
यो ग्यारेन्टीवालाहरू काम छैन क्या, 24 क्यारेट चाहियो क्या,
24 क्यारेट
24 क्यारेट त यहाँ घाँटीमा छँदैछ नि।
ग्यारेन्टीवालाहरू काम छैन।
22 क्यारेटको भन्ने भएन भन्नु न।
अलिक अब दाइले के भन्दै हुन्थ्यो भन्नु न।
होइन। अब लास्टमा त्यही हो जति चाहिँ कुरा अरे उहाँ चाहिँ नि हाम्रो स्पेसल चाहिँ नि उहाँ मोडलिङ गर्नुहुन्छ, मोडल हो होइन, विभिन्न म्युजिक भिडियोमा धेरै मोडल खेलिरहेको र उहाँले चाहिँ नि र हाम्रो चाहिँ नि कुरा भएपछि चाहिँ नि होइन तपाईँको सिरियलमा म पनि खेल्न इच्छुक छु भनेर उहाँले एउटा सहकार्य गरौँ भनेर भन्नुभयो।
सहकार्य अब अगाडि बढ्छ।
त्यसपछि welcome गरेँ, उहाँ पनि आउनुभयो। लास्टमा त्यही गरेर ट्याक्क उहाँको बुढी बनाइयो। उहाँ चाहिँ विदेशबाट भर्खर आएको, अब आउने एपिसोडबाट उहाँ चाहिँ टक्क आएर खतरा कान्छी बुढी होइन, भर्खर 5 वर्ष भयो उहाँले बिहे गरेको। उहाँको उमेर र उहाँको उमेर धेरै आकाश जमिन फरक छ। अहिले जति पनि अब एजेड परिपक्व मान्छेहरूले चाहिँ नि अलिक तरुनी तरुनी नै बिहा गर्छन्, त्यही भएर उहाँले चाहिँ तरुनी नै बिहा गर्नु भएको भन्ने हामीले देखाउनु एउटा एक किसिमको पारिवारिक।
ओके, व्यङ्ग्य पनि भनौँ न अलिकति होइन, अब
बेग्लो पनि अहिले
ल अब हामी सुटिङतिर लागौँ त।
समसामयिक विषयमा।
कान्छी म अब सुटिङ गरौँ न त होइन।
के रे यस्तो ज्ञानी गर्नु पर्यो नि,
Okay, thank you so much अमूल्य समयको लागि।
लास्टमा त्यही।
लास्ट त एकदमै
लास्टसम्म त्यही
ओके हस्
जिन्दगीमा त एकदम
भयो।
नमस्ते हस्।
ल।
हस्, thank you so much. ल।